नमस्कार। डार्बिन काकाले बाँदर सुध्रेर मानिस बनेको भनेका थिए। भनेपछि मानिस बिग्रेपछि चाहिँ फेरि बाँदर हुने भयो हैन र? न्युटनको गतिको तेस्रो नियम क्या? तर यसको सुरुवात चाहिँ नेपालबाटै भए जस्तो छ। पहिला पहिला नेपालमा यो प्रजातन्त्र बाँदरको हातमा नरिवल भयो भन्थे। यो के भन्या होला, किन भन्या होला जस्तो लाग्थ्यो। तर संसदमा सांसदहरूले बेला बेलामा देखाउने हर्कत देखेपछि भने अलिअलि बुझे जस्तो लाग्न थालेको थियो। अचेल त शीर्ष भनिएका अगुवा नेताहरूले नै एक अर्कालाई राक्षस, छट्टु, गद्दार, बाँदर भनेर सार्वजनिक रूपमै बारम्बार भनिरहेछन्। दुवैथरीले भन्न थालेपछि हामी सर्वसाधारणले त पत्याउनै पर्यो नि। नेता वा सांसदको भेषमा उनीहरू साँच्चै बाँदर हुन् वा उनीहरूको व्यवहार मात्रै बाँदर जस्तो हो भन्ने विषयमा अनुसन्धान गर्न सकिन्छ। तर मेरो चिन्ता अर्कै छ। ठुला भनिएका मान्छेहरूलाई बोल्ने कसरी हो समेत सिकाउन सकिएन। त्यसैले होला विगत धेरै वर्षदेखि कतिपय वैज्ञानिकहरू आआफ्ना प्रयोगशालामा बाँदरहरूलाई प्रशिक्षण दिन थालेका छन्। बाँदरलाई पनि सभ्य बनाउन सकिन्छ कि, अझ सभ्य मानिसले जस्तै बोल्ने बनाउन सकिन्छ कि भनेर लागि परेका छन्। यदि त्यो प्रयोग सफल भयो भने बाँदरहरू आफै पनि थप सिक्न थाल्लान्। उनीहरू मान्छेका विचार, मनका इच्छा आदि पनि बुझ्ने र व्यक्त गर्न सक्ने होलान्। त्यसो भयो भने नेपाल जस्तो देशको राजनैतिक सामाजिक ढाँचामा कति गडबडी आउला भनेर सोचिरहेछु, आत्तिरहेछु। उहिले त्रेता युगमा बोल्न जान्ने बाँदरहरूले कत्रो कत्रो काण्ड मच्चाथे भन्ने कुरा त नेपालीहरूलाई के भनिरहनु पर्ला र? यदि बाँदरहरूले मान्छेका भाषा र मनका कुरा सबै बुझ्न थाले भने उनीहरूले मान्छेका खोपडीभित्र कस्ता कस्ता खिचडी पाक्छन् त्यो पनि सबै थाहा पाउँछन्। बाँदरहरू यसै पनि मान्छेका पुर्खा न ठहरिए। भलै वर्षौँ पहिले हाम्रा तत्कालीन पिँढीले आफ्ना पुर्खाको आँखामा छारो हाल्न नयाँ भाषा गढेर अनुहारमा मुखुन्डो ओढेर आफ्नाहरूलाई नै झुक्क्याउँदै आए होलान्, हाम्रा नेताहरूले जनतालाई झुक्क्याए झैँ। तर यदि वैज्ञानिकहरू आफ्ना यी अनुसन्धानमा सफल भए भने त के होला? हाम्रा पुर्खा अर्थात् बाँदरहरूले हामी मानिसहरूका बारेमा के सोच्लान्? बाँदरले आफ्नो घर पनि बनाउँदैन, अर्काको पनि बिगार्छ भन्छन्। हाम्रा नेता चाहिँ अरूको घर भत्काएर पनि आफ्नो घर चाहिँ भव्य बनाउँछन्। अनि उनीहरू भन्छन् एउटा, गर्छन् अर्कै। यो कुरा बाँदरहरूलाई थाहा भयो भने हाम्रो व्यवस्थाप्रति उनीहरूको विश्वास रहिरहला र? हामी जनता त परिस्थितिलाई विचार गरेर आँखा चिम्लिदिन्छौँ वा ताली पिटिदिन्छौँ ताकि नेताहरूको कृपा दृष्टि हामीमाथि परिहाल्छ कि भनेर। तर बाँदरले त आँखा चिम्लेर किन बस्ला र? ताली किन बजाउला र? बाँदरहरू हामी जस्ता भोटर हुन् र जो प्रतिक्रिया दिँदैनन् वा विरोध गर्दैनन्? र न त बाँदर कुनै जागिरे प्राणी हुन् जो बढुवाको लोभ वा सरुवाको डरमा आफ्नो इमान दाउमा लाउन्। बाँदरहरूले खाने दानामा सब्सिडी दिन्छु भनेर उनीहरूलाई कसैका लागि जिन्दाबाद मुर्दाबाद नारा लगाउन राजी गराउन पनि सकिँदैन। बाँदरका लागि आत्मसम्मान नै सबै थोक हुन्छ। यो त हामीले देखि नै रहेछौँ नि। त्यसैले यी वैज्ञानिकहरूले बाँदरलाई बोल्न सिकाइहाल्छन् कि भन्ने कुराले म बडो चिन्तित पो छु त। प्लानेट अफ the apps भन्ने फिल्ममा मान्छेभन्दा जङ्गली बाँदर चाहिँ सभ्य अनि विकसित भएकोले बाँदरले चाहिँ मान्छेलाई थुनेर अनुसन्धान गरेको र सभ्यता सिकाइरहेको देखाइएको छ। यदि बाँदरले मान्छेका भाषा सिके भने बाटोमा हिँडिरहेका मान्छेलाई उसकै भाषामा शिष्टाचार र विवेक प्रयोग गर्न सिकाउँदै हिँड्न थालेछन्। यदि मान्छेले रिसाएर झर्को फर्को गर्यो भने उल्टै बाँदरबाटै एउटाको सट्टा चार पाँचवटा गाली सुन्नुपर्नेछ। कस्तो अजीब दृश्य हुन्छ होला त्यसबेला। एकचोटि कल्पना गरी हेर्नुहोस् त। मान्छेले तलबाट हेरौँला भनेर धम्की दिइरहेको हुन्छ अनि बाँदर चाहिँ रुख वा मन्दिरमाथि बसेर गाली पुराण वाचन गरिरहेको हुनेछ। अनि हाम्रो सामाजिक ढाँचाको हालत कस्तो हुन्छ होला? अनि जब झगडा बढ्दै जानेछ अनि समाजशास्त्री र बाँदर विज्ञहरू बाँदरहरूसँग वार्ता गर्दै हिँडिरहेको हुनेछन्। अनि बाँदरसँग अनुरोध गरिनेछ कि हे हनुमानजी, तपाईँ त हाम्रो पुर्खा हो, हामीभन्दा वरिष्ठ र ज्ञानी हो, त्यसैले आफ्ना सन्तानलाई माफ गरिदिनुहोस् है। बाँदरहरूले मान्छेको भाषा बुझ्न थाले भने र मान्छेका मनका कुरा थाहा पाउन थाले भने मान्छेका कुटिल विचारहरू बाँदरसँग लुक्नै सक्दैन।
अनि बाँदरहरूले सडक वा गल्लीमा ठुल्ठुलो स्वरमा कराउन थाल्नेछन्, फलानाले देशमाथि यसरी गद्दारी गर्यो, उसले यसरी दलाली गरिरहेछ, तिलानाले यति घुस लियो, उसले यति दियो, ढिस्कानाले समाजसेवाको नाममा सङ्कलन गरेको धन आफ्ना भाइ भतिजा साला सालीका नाममा लगाएको छ, फलानाले आफ्नै दलभित्र अन्तर्घात गरिरहेछ, फलानाले चाहिँ अर्को डुङ्गामा हाम फाल्ने तयारीमा छ, फलानाले कोसी बेच्यो, फलानाले कर्णाली बेच्यो, फलानाले लाउडा खायो, फलानाले नेबानी पचायो। त्यस्ता बाँदरहरूबाट तपाईँ के लुकाउन सक्नुहुन्छ? ती जोडीहरूको हालत सबैभन्दा खराब हुन्छ जो घर बाहिर मायाजाल बुन्दै हिँडिरहेका हुन्छन् र घरमा चाहिँ मुनामदन भएको जस्तो नाटक गर्छन्। बाँदरहरूले त्यस्ताको पोल उनीहरूको घर घरमा गएर खोलिरहेको देखिनेछ। जङ्गलमा गएर प्रेमलीला गर्नेहरूको चयन पनि बित्थो लिनेछ, किनकि रुखमाथि बसेको बाँदरको आँखाबाट ओझेलमा पर्न कति सम्भव होला र? बाँदरहरूले सहरका उपद्रवको कथा गाउँमा र गाउँका फट्याइँका कथा सहरमा सुनाइ हिँड्नेछन्। जङ्गलमा प्रहरी र अपराधीबीच कस्तो कस्तो खिचडी पाक्छ बाँदरलाई सबै थाहा हुन्छ। अझ पार्टी कार्यालय, सिंहदरबार, संसद भवनभित्र, नेताका घर, रिसोर्ट, सरकारी अफिस आदिभित्र हुने काम र कुराहरू थाहा पाएर बाँदरहरूले नेपाली जनताको निरीहता देखेर हाँस्छन् कि रुन्छन् होला वा के गर्छन् होला? अहिले म केही भन्न सक्ने स्थितिमा छैन। त्यसैले बरु बाँदरहरूलाई मान्छेका भाषा सिकाउने गल्ती नगर्नुहोस् भनेर वैज्ञानिकहरूलाई अनुरोध पो गर्ने हो कि बाँदरलाई बाँदरै रहन देऊ भनेर माइतीघर मण्डलातिर मैनबत्ती बाल्न पो हिँड्ने हो कि, नत्र बित्यास पर्ला है। हस्, नमस्कार। आदरणीय दर्शकवृन्द, यदि तपाईँहरूलाई यो प्रस्तुति मन परेको छ भने कृपया यो च्यानललाई सब्सक्राइब गरिदिनु होला र बेल आइकन थिच्न नभुल्नुहोला नि। हस्, धन्यवाद।